नाच्न पनि सक्नुहुन्छ आफ्नो तरिकाले। शरीरलाई वार्म अप बनाउने हो है, शरीरलाई न्यानो बनाउने हो।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
नाच्नुहोस् है, मजाले नाच्नुहोस्। पसिना आउनु पर्यो, पसिना। ताली पनि बजाउनु।
पश्चिम
खै गणेश, आऊ गर न त। ल, आइज, आइज। बिस्तारै बिस्तारै है फेरि। जगिङ कन्टिन्यू। ओके, बिस्तारै स्लो।
बल्ल दाजु।
एकैछिन आँखा बन्द गरेर दुईटै खुट्टा हल्का फटाउनु, लामो सास भर्नु अनि हेलो, लामो सास लिनु नाकबाट, मुखबाट बिस्तारै फालिदिनुहोस्। ठिक छ, बिस्तारै आँखा खोल्नु। अब हामी जोइन्ट एक्सर्साइज गर्छौँ है। जोइन्ट भनेको जति पनि जोइन्टहरू छ नि हाम्रो शरीरभित्र, हातको, खुट्टाको, यो कम्मरको, सबैको एक्सर्साइज गर्छौँ। अहिले धेरैजसो युरिक एसिड बाथका रोगीहरू बढ्दैछ है। यो जोइन्ट एक्सर्साइजहरू गरिराख्यौँ भने हामीलाई युरिक एसिड बाथका रोगहरू लाग्दैन, घुँडा दुख्ने समस्याहरू आउँदैन। हिजो पनि गरेका थियौँ। खुट्टाबाट सुरु गर्छौँ। दाहिने पैताला थोरै अगाडि उठाउनुहोस्। केही मेडिटेटिभ धुन
धुन मात्रै अरे।
हल्का अगाडि बढाएर पहिला औँला मात्रै मोड्नु है। 1, औँला मात्रै यसरी, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब पुरै पैताला तल जान दिनु। 1, माथि आउनु, 2, फेरि तल, 3, श्वास प्रश्वास पनि मिलाउन सक्नुहुन्छ है। तल जाँदा श्वास छोडिदिने, 4, फेरि ल्याउँदाखेरि श्वास लिँदै आउने, 5, 6, बिस्तारै यस्तै हुन्छ, 7, 8, 9, 10। अब क्लकवाइज घुमाउनुहोस् यसलाई पैतालाले। 1, 2, 3, 4, 5, 6। अपोजिट घुमाइदिनुहोस्। 1, 2, 3, 4, 5, 6। अब देब्रे खुट्टा अगाडि, औँला मात्रै पहिला, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। पुरै पैताला। 1, तल जान दिनु पैताला, 2, 3, माथि तानेर ल्याउनु कि यसरी, 4, सबैजनाले बुझ्दै हुनुहुन्छ नि है, 5, 6, 7, 8, 9, 10। अब घुमाउनुहोस् त क्लकवाइज, 1, 2, 3, 4, 5, 6। अपोजिट, विपरीततिरबाट, 2, 3, 4, 5, 6। आउनुहोस् अब घुँडा, दुइटै हात दुइटै घुँडामा बस्नु, उठ्नु एक दुईचोटि है, यो घुँडालाई समाएर। जसको एकदमै घुँडामा फेरि गाह्रो छ त्यसले जबरजस्ती नबस्नु होला है, दुखेकोलाई हुँदैन, धेरै दुखेको छ भने जबरजस्ती नगर्नु, गर्न सकियो।
धेरै जबरजस्ती नगर्नु,
अब त्यसपछि बिस्तारै घुमाइदिनुहोस् यसरी। 1, आफैले आफ्नो शरीरको बारेमा अरूलाई थाहा हुँदैन है, आफैले आफैलाई जबरजस्ती नगर्ने। 3, 4, 5, 6। अब अर्को साइडबाट 1, 2, 3, 4, 5, 6।
त्यसले त्यहाँ गर्ला।
अब भोलिबाट चकटी लिएर गर्छ। अब कम्मरमा हात राख्नुहोस्, कम्मरलाई कम्मर मात्रै अगाडि पछाडि, लेफ्ट राइट, जिउलाई एकदम सिधै राखेर कम्मर मात्रै चारैतिर यसरी क्लकवाइज पहिला घुमाउनु। 1, 3, 4, 5, 6। अपोजिट अर्कोतिरबाट 1, 2, 3, 4, 5। अब दुइटै हात सिधा, पुरै सिधा राख्नुहोस् है, अनि मुठी बाँध्नु छोड्नु। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 19, 20। अब पुरै मुठी बाँध्नु यसरी, दुइटै बुढी औँलालाई भित्र पारेर मुठी बाँध्नु अनि घुमाउनु। 1 2 3 4 5 6 7 8 9 10। अब अपोजिट, 1 2 3 4 5 6 7 8 9 10। दुइटै हात कुममा ल्याउनु, यसरी कुइना जोड्नु र बिस्तारै यो दुइटै कुइना माथितिरबाट ल्याएर सर्कल गर्नु है, माथि ल्याउनु। मेरो हात जाँदैन, मलाई हेरेर नगर्नु, अरू तपाईँहरू आफैले पुरै माथि गरेर यसरी घुमाउनु है। 2 3 4 5 6 7 8 9 10। अब अपोजिट पनि घुमाउनु, यो माथिबाट गएको थियो नि, अब यसरी पछाडि 1 2 3 4
कसले
यसरी यसरी
5 6 हो 7 8 9 10।
फेरि
अलराइट, रिल्याक्स भयो, दुइटै हात छोडिदिनुहोस्, पुरै शरीर रिल्याक्स भयो होइन। अब गर्दनमा ध्यान पुर्याउनु, श्वास छोड्दै चिउँडो तल ल्याउनुहोस् अनि श्वास भर्दै माथि जानुहोस्,
सबै नाकबाटै हो नि होइन?
नाकबाटै नाकबाटै। फेरि सास छोड्दै भुइँतिर चिउँडो, सास लिँदै माथि, सास छोड्दै चिउँडो तल, सास भर्दै माथि, सास छोड्दै तल र बिस्तारै सामान्य उसमा आउनुहोस्, बिचमा आउनु। अब सास भर्नु त एकचोटि छोडिदिनुहोस्। अब सास लिँदै लेफ्टतिर जानु, सास छोड्दै बिचमा आउनु, सास लिँदै फेरि राइटतिर, लेफ्ट, बिस्तारै राइट। एकदमै सिक्ने तरिकाले पनि गर्नुहोस् है, तपाईँहरू राम्रोसँग गर्न सक्नेले भोलि पर्सि मन आउँदाखेरि तपाईँहरू आफैले गराउनु पर्छ है, त्यो तरिकाले पनि सिक्नुहोस् भने। जस्तो म भोलि छु, फेरि पर्सिबाट म केही दिन हुँदिनँ है, 2-3 दिन हुँदिनँ, त्यही भएर तपाईँहरू एक दुईजना तयार पनि हुँदै गर्नु आजैबाट है। हुन त हाम्रो यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, डाक्टर साहबले पनि गराउनुहुन्छ, सुबिज सिक्दैछ
हामीले 3 महिना नभइकन कहाँ सिकाउन सकिन्छ?
बिस्तारै। त्यही त 3 महिनापछि त सक्नुहुन्छ नि।
त्यसपछि त हामी गुरु
यहाँ कतिजना हुनुहुन्छ पहिल्यैदेखि गर्दै आउनु भएको छ, उहाँहरूले गर्न सक्नुहुन्छ। बिस्तारै अब घुमाउनुहोस् त क्लकवाइज, 1 2, कहिले काहीँ मात्रै हो बाहिर हुने,
शरीर घुमाउने मुठी
टाउको टाउको है, बिस्तारै घुमाउनु।
हुन्छ नि।
कसै कसैलाई यो घुमाउँदा चक्कर आउँछ, चक्कर आयो भने छोडिदिइहाल्नु है। अपोजिट पनि घुमाउनु। 1 2 3 4 5। अलराइट, ल सिधा हेर्नु त, आँखाको एक्सर्साइज गर्नु है। आँखा पुरै हेर्नु, सिधा हेर्नु र पहिला माथि हेर्नु आँखाले, जति सकिन्छ माथि आकाशतिर, र फेरि भुइँतिर हेर्नु। आफ्नो खुट्टाको औँला हेर्ने प्रयास गर्नु, जिउलाई नहलाइकन, टाउकोलाई नहलाइकन, आँखाले मात्रै।
ज्याकेटले छेक्दो
ज्याकेटले छेक्यो है,
ज्याकेट
ठिक छ, होइन होइन खोल्नु पर्यो।
यहाँ भुँडीले भुँडी पनि छोक्यो क्या यो
आँखाले माथि हेर्नु, तल हेर्नु है, माथि तल, माथि तल, माथि तल, जति हेर्न सकिन्छ त्यति मात्रै हेर्ने, माथि तल। बिस्तारै अब जति सकिन्छ,
टाउको हल्लाउने होइन,
माथि लाने त हल्लिहाल्छ नि।
होइन टाउको नहलाउने, आँखा मात्रै लाने के, नजर मात्रै लाने है।
टाउको नहल्लाउने, आँखा मात्रै।
लेफ्टतिर हेर्नु आँखाले, बिस्तारै राइटतिर, आँखा मात्रै घुमाउने हो कि, आँखा मात्रै लाने, लेफ्ट अनि right, left right, left right, left right. यसले आँखालाई एकदम राम्रो बनाउँछ है। अनि बिस्तारै क्लकवाइज आँखालाई घुमाउँदै हेर्नु चारैतिर, जस्तो माथि हेर्छौँ, राइट हेर्छौँ, तल हेर्छौँ, लेफ्टतिर हेर्छौँ, फेरि माथि हेर्छौँ, राइटतिर, तलतिर, लेफ्टतिर, यसरी 5 चोटि क्लकवाइज घुमाउनु आँखालाई र 5 चोटि भएपछि एन्टी क्लकवाइज अपोजिट साइडबाट पनि घुमाउनु। अब एन्टी क्लकवाइज 3 4, पुरै नसके नि आज कमसेकम शब्दलाई मात्रै ध्यान दिए पनि हुन्छ कि, घरमा प्र्याक्टिस गर्ने कि क्लकवाइज कसरी घुम्छ आँखा एन्टी क्लकवाइज।
आँखा त पुरै बटारिँदो रहेछ यार।
अब आँखा झिमझिम गर्नु यो त सबैलाई आउँछ होइन, आँखा झिमझिम गर्न, खोल्ने बन्द गर्ने।
ए यो त मजाले।
अब एकैछिन बन्दै राख्ने, हल्का बन्द राख्ने है, फेरि बन्द जोडले होइन। अनि दुइटै हात रगडिनुहोस्, तातो हुन दिनु फेरि, अनि यो आँखामा लगाउनु, आँखालाई सेक्नु, आँखाले हत्केला दर्शन गर्दै बिस्तारै हात। अब यो क्रमहरू पनि याद राख्नुहोस्। हामी पहिला मन्त्रोच्चारण गऱ्यौँ, त्यसपछि वार्म अप गऱ्यौँ, त्यसपछि यो सूक्ष्म व्यायाम पनि भन्छ यसलाई, जोर्नीको एक्सर्साइज पनि भन्छ, जोर्नी है, जोर्नीहरूलाई घुमाउने एक्सर्साइज। त्यसपछि हामी आसन गर्छौँ। आसन हिजो पनि 6वटा आसनहरू गरियो, उभिएर गरिने आसनहरू, त्यो आसनहरूलाई रिपिट गर्छौँ, नबिर्सिनु सकेसम्म। 6वटा आसन
यो खाले अब यस्तो
होइन, सुरुको आसन त्यो होइन नि, सुरुको आसन ताडा आसन हो, तारा आसन है, त्यही भएर सुरुको आसन गर्छौँ। यसमा के छ भने सजिलोको लागि, सम्झिनको लागि सूत्र म बताउँछु है। कस्तो सूत्र हो भने ए दु ब मो प अनि अ, यो 6वटा अक्षरलाई याद राख्नु पर्यो। सम्झिनुहुन्छ?
ए प
ए दु ब मो प अ है। के हुन्छ भने शरीरलाई एक्सर्साइज गर्ने भनेको, सुन्नुहोस् है, शरीरलाई एक्सर्साइज गर्ने भनेको या त शरीरलाई बटारिएर एक्सर्साइज हुन्छ हो, बटारिएर, या त शरीरलाई मोडेर एक्सर्साइज हुन्छ, यो मोडिएर गरिने एक्सर्साइज भयो होइन, या त शरीर पछाडि झुकेर एक्सर्साइज हुन्छ, या त अगाडि झुकेर एक्सर्साइज हुन्छ। बुझ्दै हुनुहुन्छ नि? यो तन्किने भनेको चार किसिमले, या त बटारिने, या त मोड्ने, या त पछाडि झुक्ने, या त अगाडि झुक्ने। र यो चारवटामा नपर्ने आसनहरू विविध आसन भन्छ त्यसलाई। बुझ्दै हुनुहुन्छ? विविध आसनमा विविधमा दुई किसिमको हुन्छ, एउटा एकैचोटि पुरै शरीर तन्किन्छ, अर्कोमा के हुन्छ भने एकचोटि एक साइडबाट तन्किन्छ, त्यसपछि फेरि अर्को साइडबाट तन्किन्छ, त्यही भएर दुई दु भन्छ त्यसलाई। ए भनेको एकपक्षीय विविध आसन, बुझ्दै हुनुहुन्छ नि है? भोलि पर्सि लेख्नु पनि होला, अहिले आज सम्झिनु मात्रै। एकपक्षीय विविध आसन, दु भनेको दुई पक्षीय विविध आसन, ब भनेको बटारिएर गरिने आसन, मो भनेको मोडिएर गरिने आसन, प भनेको पछाडि झुकिएर गरिने आसन, अ भनेको अगाडि झुकिएर गरिने आसन।
अगाडि।
सम्झिनुहुन्छ? छवटा आसनलाई हामीले याद गर्नु पर्यो। छवटा आसन भयो भने यो शरीरको सम्पूर्ण रूपले एक्सर्साइज पुग्छ के यो आसनहरूले। त्यो भएको हुनाले अहिले हामी सुरु गर्छौँ एकपक्षीय विविध आसन ताडासनबाट है। दुईटै पैताला जोड्नुहोस्। यो आसन गर्नुभन्दा अगाडि तयारी हो। दुईटै हात दुईटै साइडमै, आफ्नो शरीरको साइडमा। अब श्वास भर्दै भर्दै बिस्तारै दुईटै हातलाई इन्टरलक गरिदिनुहोस् अगाडि। इन्टरलक भनेको दुईटै हातको औँलाहरू एक आपसमा जोडिदिनुहोस् है, यसरी हो, अगाडि जोडिदिनुहोस्। अनि श्वास भर्दै अब दुईटै हात बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै माथि लानुहोस्, यसरी माथि लानु, माथि माथि, यसरी उल्टाइदिनुहोस् हातलाई, माथि जति सकिन्छ लानुहोस्। अब तन्काउनुहोस्, हातलाई पहिला तन्काउनुहोस्, त्यसपछि बिस्तारै बिस्तारै खुट्टालाई पनि माथि उठ्न दिनुहोस्, कुर्कुच्चा माथि उठ्न दिनुहोस्, खुट्टाको औँलाले मात्रै लड्ने गरेर गर्नु भएन है, आफ्नो शरीरको ब्यालेन्स आफैले मिलाएर गर्नु। कमसेकम 15 देखि 20 सेकेन्ड बस्नु यो आसनमा, त्यसभन्दा बढी 1 मिनट, 2 मिनट, 3 मिनटसम्म पनि पछि पछि बस्न सकिन्छ, तर 3 मिनटभन्दा बढी सुरु सुरुमा बस्नु हुँदैन। श्वास लिँदै छोड्दै अब श्वास भर्नुहोस् र श्वास छोड्दै बिस्तारै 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 हात रिलिज गर्दै तल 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 ल्याउनुहोस्, बिस्तारै तल तल बिस्तारै छोडिदिनुहोस्, पुरै रिलिज। दुईटै खुट्टा फटाइदिनुहोस् हल्का, पुरै रिल्याक्स हुन दिनुहोस्, आँखा बन्द राख्नुहोस्। शरीरमा ताडासन गर्दाखेरि कहाँ असर परेको थियो ध्यान दिनुहोस्। यो आसनले हाम्रो शरीरको फ्लेक्सिबिलिटी पनि बलियो बनाउँछ, राम्रो बनाउँछ, शरीरलाई सुगठित बनाउँछ। यो आसन हाइट नपुगेको व्यक्तिहरूको लागि हाइट बढ्नलाई पनि मद्दत गर्छ। र आसन गरिसकेपछि आराम, यो हामीले आराम गरिरहेको छौँ कि आराम गर्ने बेला मनमा नै सूचना पनि दिने, म हर दिन हर समय स्वस्थ हुँदैछु, म झन्झन स्वस्थ हुँदैछु, मेरो शरीर स्वस्थ हुँदैछ, एकदमै स्वस्थ हुँदैछ। र स्वस्थ भएको महसुस गरिसकेपछि सेलिब्रेसन गर्ने है, सेलिब्रेट गर्ने के गरेर? मजाले हाँसेर। त्यही भएर एकचोटि मजाले हाँसिदिनुहोस् दिल खोलेर। हाँस्न गाह्रो भयो भने त्यो हँसाउने तरिका पनि छ है। ठिक छ। ल अब दोस्रो आसन गर्छौँ। के आसन? सूत्र अनुसार के आयो? ए पछि दु है, दु भनेको द्विपक्षीय विविध आसन। अनि द्विपक्षीय विविध आसनमा त्यो ध्रुवासन पर्छ है, जसलाई ट्री पोज पनि भन्छ, वृक्षासन पनि भन्छ। यो दाहिने पैताला उठाएर देब्रे थाइमा यसरी राख्नुहोस्, बिस्तारै प्रयास गर्ने हो कि है।
यो चाहिँ अडिन बहुत गाह्रो।
अनि दुईटै हात साइडबाटै लगे नै हुन्छ अथवा इन्टरलक गरेर यहाँबाट लानु भए नै हुन्छ है। श्वास भर्दै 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 बिस्तारै माथि लानु, यो पुरा माथि तन्काइदिनु है, माथि तन्काइदिनु। कन्सन्ट्रेसन पावर बढ्छ। तपाईँ यो 15-20 सेकेन्ड डेली गर्न सक्नुभयो भने आफ्नो जुन हुन्छ नि फोकस क्षमता एकदमै राम्रो बढ्छ है। बच्चा विद्यार्थीहरूको लागि एकदमै राम्रो। सक्नुहुन्न भने ठिकै छ, केही छैन है, जति सक्नुहुन्छ त्यति मात्रै गर्नु। लामो श्वास लिँदै छोड्दै, अहिले सुरुमा आँखा बन्द गर्न सक्नुहुन्न, आँखाले कुनै एउटा पोइन्टमा हेरेर बस्नुहोस्। हेरेर बस्नुभयो भने लड्नुहुन्न है, कुनै एउटा पोइन्टमा हेरेर बस्नुहोस्। अब श्वास लामो भर्नु र श्वास छोड्दै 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 बिस्तारै बिस्तारै रिलिज गर्नु, बिस्तारै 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 आउनुहोस्, रिलिज गर्नुहोस्। र यो आसन द्विपक्षीय विविध आसन भएको हुनाले दोस्रो साइडबाट पनि गर्नु पर्यो। त्यही भएर यो देब्रे पैताला दाहिने थाइमा राख्नुहोस् र बिस्तारै पर्खिनु, हतार नगर्नु हात माथि लान है। तयारी भनेको यो राख्ने, दुईटै हातलाई इन्टरलक गर्ने र बिस्तारै बिस्तारै श्वास भर्दै माथि लाने, बिस्तारै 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 लानु, माथि तन्काइदिनु पुरै। र एकछिन रिटेन गर्ने प्रयास गर्नुहोस् भन्नाले यही आसनमा बस्नुहोस् एकछिन है, कमसेकम 15-20 सेकेन्ड एउटा पोइन्टमा हेरिबस्नुहोस् आँखाले। Very good. लामो सास लिनुहोस्, छोड्नुहोस्, एकचोटि श्वास भर्नुहोस् र बिस्तारै छोड्दै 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 आउनुहोस्। श्वास छोड्दै दुइटै हातलाई रिलिज गर्दै खुट्टा पनि रिलिज गरिदिनुहोस्। ठिक छ, दुइटै पैताला फटाइदिनुहोस्, आँखा बन्द, मनमा नै सूचना दिनुहोस्। यो दोस्रो द्विपक्षीय विविध आसनले मेरो शरीरलाई झन् स्वस्थ बनाएको छ। म खुसी हुँदैछु, हर दिन हर समय झन्झन खुसी हुँदैछु। एकदम खुसी भएको कल्पना गर्नुहोस्। कुन बेला धेरै खुसी हुनुभएको थियो त्यो क्षणको याद गर्नुहोस् र दिल खोलेर हाँस्नुहोस्, सेलिब्रेट गर्नुहोस्। गाह्रो भएको हो? हाँस्नलाई गाह्रो छैन नि। मजाले हाँस्न सक्नुभयो भने मुटुको समस्या नै आउँदैन है, मुटुको समस्या आउँदैन। आज दुनियाँमा सबैभन्दा बढी मान्छे मर्ने भनेको मुटुको समस्याले हो। प्रेसर हाई, यो सबै कारणहरूले गर्दा मुटुमा असर पार्छ क्या। अनि हामी मजाले हाँस्यौँ भने मुटुमा समस्या हुँदैन।
मुस्काए मात्रै हुने हो कि हा हा नै गर्ने?
होइन, मजाले यो दिल खोलेरै हाँस्न सक्नुभयो भने राम्रो है, कमसेकम दिनभरिमा 2, 4, 5 मिनट। अब कुन आसन? तेस्रो आसन। हामी के आसन गर्छौँ? सूत्र अनुसार एदु बमो भनेपछि बटारिएर गरिने आसन है। आसनको नाम हो कटी चक्रासन। कम्मर, कटी भनेको कम्मर, चक्रासन भनेको बटारिएर गरिने आसन है। यसको लागि होइन, दुईटै पैताला जोडेर बस्नुहोस्, दुईटै हात अगाडि ल्याउनुहोस् सिधा यसरी। श्वास भर्नु भएको छ होइन, श्वास छोड्दै छोड्दै देब्रेतिर जानुहोस् है। श्वास छोड्दै छोड्दै यसरी हो। यो एउटा हात पुरै सिधा, यो दाहिने हात आफ्नो छातीतिर र कम्मरभन्दा माथिको भाग मात्रै बटारिनुहोस् है। आनन्दले बटारिएर बस्नुहोस् त। कमरमा एक किसिमको मजाको खिचाव फिल हुन्छ। लामो सास भर्नुहोस्, श्वास छोड्दै छोड्दै आउनुहोस्, बिस्तारै बिस्तारै अगाडि आउनुहोस् र दुईटै हात रिलिज गरिदिनुहोस्। अब दोस्रो साइडतिर पनि श्वास भर्नुहोस्, श्वास छोड्दै अर्को साइडबाट हो होइन, यो यसरी गर्दै आउँदाखेरि एउटा हात छातीमा राखेर अर्को हात सिधा पछाडि जान दिने।
एउटा हात छातीमा, एउटा हात
कौन कहते हैं
कम्मरभन्दा माथिको भाग मात्रै उतापट्टि जाने, बटारिने।
सकेको बटा।
कम्मरमा एकदमै राम्रो खिचाव महसुस हुन्छ। श्वास भर्दै आउनुहोस्, श्वास भर्दै भर्दै सिधा आउनुहोस्, श्वास छोड्दै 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 रिलिज गरिदिनुहोस्। दुईटै खुट्टा हल्का फटाइदिनुहोस्, सहज हुनुहोस् र मनमा नै सूचना दिनुहोस्, म हर दिन हर समय सृजनशील हुँदैछु। एकदमै हल्का महसुस गर्नुहोस्। हामी जति बेर लगाएर आसन गरेका हुन्छौँ त्यति नै बेर आराम पनि गर्नुपर्ने हुन्छ है। यो आसनपछि यो एक्सर्साइज भनेको त्यस्तो, योगको आसन भनेको त्यस्तो हो। र एकदमै सृजनशील भएको महसुस गर्नुहोस्। सृजनशील भएको उपलक्ष्यमा एकचोटि फेरि दिल खोलेर हाँस्नुहोस्। हाँस्न आएन भने यसरी हाँस्न सक्नुहुन्छ। यसरी पनि हाँस्न सक्नुहुन्छ है। एनिवे, अब चौथो आसन यो कटी चक्रासन। यो कम्मरमा एकदम राम्रो यसको असर पर्छ, कम्मर दुखाइको समस्याहरू पनि ठिक हुन्छ है, स्लिम हुनलाई मद्दत गर्छ, वेट घटाउनलाई मद्दत गर्छ यो आसनहरूले। डाइजेस्टिभ सिस्टममा पनि पाचन प्रक्रियालाई राम्रो बनाउँछ। अब मोडिएर गरिने आसन गर्छौँ, जुन आसनको नाम भन्छ त्रिकोणासन, अङ्ग्रेजीमा ट्रायङ्गल पोज भन्छ। त्यसको लागि दुईटै खुट्टा फटाइदिने, 1-1.5 फुट जति। श्वास भर्दै दुईटै हात दुईटै साइडबाट सिधा लानुहोस् माथि,
भगवान सोते नहीं।
पुरै सिधा राख्ने, अगाडि पछाडि हुँदैन। अनि श्वास छोड्दै दाहिने हात देब्रे पैतालामा, दाहिने हात देब्रे पैतालामा, देब्रे हात माथि।
कौन कहते हैं भगवान सोते नहीं।
हो, जति सक्नुहुन्छ त्यति मात्रै जानु, जबरजस्ती नगर्नु है। गाह्रो परेको छ भने जबरजस्ती नगर्नु, एकैछिन बस्नुहोस्, कति राम्रो देखियो ल। अब श्वास लिँदै बिस्तारै आउनु गाह्रो भयो भने 15 सेकेन्ड जति बस्नुपर्छ है। सिधा आउनु पुरै, अनि श्वास लिँदै आउने होइन, लिइराख्न सक्नुहुन्छ श्वास त लिइराख्ने। अनि अब श्वास छोड्दै जानु अर्को साइडतिर है। नर्मल पोजिसनमा पुग्दा श्वास पुरै छोडिसक्ने, त्यसपछि श्वास सामान्य श्वास लिँदै छोड्दै, ठिकै छ ठिकै छ, खुम्च्या छैन, सामान्य।
खुट्टा खुम्च्यायो, खुट्टा खुम्च्याएर रहेछ।
एकैछिन बस्नुहोस् यो आसनमा। श्वास भर्दै बिस्तारै बिस्तारै आउनु, श्वास भर्दै भर्दै भर्दै, अनि बिस्तारै श्वास छोड्दै रिलिज गरिदिनुहोस्। अनि खुट्टाले आफूलाई सहज हुने गरेर बस्नु। मनमा नै सूचना दिनुहोस्, आफूलाई दुखेको ठाउँहरूमा ध्यान पुर्याउनु। म हर दिन हर समय प्रकृति प्रेमी बन्दैछु भन्ने महसुस गर्नुहोस्।
प्रकृति प्रेमी बनेको महसुस गर्नुहोस् मनमा नै, एकदमै प्रकृति प्रेमी हुँदै गएको। आफू एकदमै प्रकृति प्रेमी, प्राकृतिक वातावरणमा, फुलबारीमा, गार्डनमा, हैन, स्वच्छ वातावरणमा भएको कल्पना गर्नुहोस् र दिल खोलेर हाँस्नुहोस् एकचोटि फेरि। मजाले नै हाँस्नुहोस् त। खै म नहाँसेर मजाले एकचोटि हाँस्नु त। यसरी है। अलराइट, अब दुईटा आसन बाँकी छ, पछाडि झुकिएर गरिने आसन र अगाडि झुकिएर गरिने आसन है। पछाडि झुकिएर गरिने आसनको नाम हो हस्त उत्थान आसन। के रे? हो, याद राख्नुहोस् है। हात माथि उठाएर गरिने आसन भएको हुनाले हस्त उत्थान आसन। तयारी, दुईटै पैताला जोड्नुहोस्, जोडेरै बस्नुहोस्। लामो सास भर्नु, छोडिदिनुहोस्। श्वास भन्नाले शरीरलाई सहज बनाउनु है, सास लिनु छोड्नु भनेको। फेरि श्वास लिँदै अब दुईटै हातलाई माथि बिस्तारै लानुहोस्, यसरी श्वास भर्दै भर्दै माथि लानुहोस्, पुरै माथि बिस्तारै हल्का पछाडितिर, कम्मरभन्दा माथिको भाग मात्रै, कति सक्नुहुन्छ त्यति मात्रै जानु। धेरै नै कम्मर दुखाइ छ भने एकदमै दुख्ने गरेर नगर्ने, गाह्रो हुने गरेर नगर्ने। यसले ढाड कम्मरको समस्याहरू ठिक गर्छ है। ढाड दुख्ने समस्याको यो दबाई हो भन्दा हुन्छ, मेडिसिन हो। तपाईँलाई ढाड दुखिराखेको छ भने दिनमा दुईचोटि तीनचोटि पछाडि झुकिएर गरिने आसन गर्नुहोस्। यो हस्त उत्थान आसन तपाईँको समस्याबाट छुटकारा पाउनुहुन्छ। सास लिने लिने, सामान्य सास लिने, सास लिन नछोड्नु फेरि। अब लामो श्वास भर्नु र श्वास छोड्दै छोड्दै रिलिज, सामान्य पोजिसनमा आउनुहोस्। खुट्टा फटाइदिनुहोस्। कहाँ कहाँ असर परेको थियो यसो विचार गर्नुहोस्। मनमा नै सूचना दिनुहोस्, म हर दिन हर समय मानवतावादी बन्दैछु। अब यो छवटा आसनमा छवटा चरित्र है, सकारात्मक चरित्रहरू आफूभित्र ल्याउने प्रयास पनि गर्ने, सूचना दिने। जे चिज हामी सोच्छौँ हामी त्यस्तै बन्छौँ। स्वास्थ्यको बारेमा सोचिराख्नुहोस्, तपाईँलाई रोगले छुनै सक्दैन। रोगको बारेमा त सोच्न थाल्नु त तपाईँ रोगी बन्न थालिहाल्नुहुन्छ है। त्यही भएर रोगको बारेमा सोच्ने नै होइन। म त स्वस्थ छु, म निरोगी छु, म खुसी छु, म आनन्दित छु, म सृजनशील पनि छु, म त मानवतावादी छु, प्रकृति प्रेमी छु भनेर सोच्नु पर्यो। म एकदमै मानवतावादी भएको महसुस गर्नुहोस् र दिल खोलेर एकचोटि फेरि हाँस्नुहोस्। ल, छैठौँ आसन, अब अन्तिम आसन आजको, अगाडि झुकिएर गरिने आसन गर्छौँ हामी। दुईटै पैताला जोड्नुहोस्, दुईटै हात साइडमै सामान्य अवस्थामा। श्वास भर्दै दुईटै हात माथि लानु, बिस्तारै श्वास भर्दै भर्दै माथि जानु र श्वास छोड्दै छोड्दै कम्मरभन्दा माथिको भाग बिस्तारै बिस्तारै अगाडि अगाडितिर झुकाउँदै जानुहोस्। अगाडि अगाडि बिस्तारै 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 दुईटै हात भुइँतिर झुलाइदिनुहोस्। आफ्नो निधार जति सकिन्छ बिस्तारै बिस्तारै घुँडालाई छुने प्रयास गर्नुहोस्। प्रयास मात्रै गर्ने हो हैन, जसको जान्छ घुँडाले निधारले घुँडा ढोक्ने, एकैछिन बस्ने। यो आसन मुटुका समस्या छ, मुटुको रोग भने नगर्ने, प्रेसर हाई छ भने नगर्ने, हर्निया छ भने नगर्ने। अब हर्निया रोग के हो भनेर सोध्नुभयो, थाहा छैन भने यसको मतलब बुझ्नुहोस् कि मलाई हर्निया छैन, गर्न सक्नुहुन्छ होइन। जसलाई हर्निया के हो भनेर थाहा छैन भने है, त्यो भएको हुनाले हर्निया यो समस्याहरूमा नगर्ने। थोरै बेर बस्न सक्नुहुन्छ, गर्न सक्नेले है बस्न सक्नुहुन्छ। यसले एकदमै कन्सन्ट्रेसन पावरदेखि लिएर मानसिक शक्तिहरू बलियो बनाउँछ, रक्त सञ्चारलाई एकदम राम्रो बनाउँछ।
धेरै नै फाइदा गर्छ है यो आसनले। अब श्वास भर्दै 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 बिस्तारै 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 माथि आउनु, बिस्तारै बिस्तारै। हो, प्रेसर हाईको समस्याहरू छ भने नगर्ने, गरे पनि धेरै बेर नबस्ने। अब बिस्तारै रिलिज गरिदिनुहोस्। अब अन्तिम आसन गर्यौँ हामी, छैठौँ चरित्र याद गर्नुहोस् है। मान्छे जब स्वस्थ हुन्छ, खुसी हुन्छ, त्यसपछि आध्यात्मिक पनि हुन्छ मान्छे है। त्यही भएर हामी अब हर दिन, हर समय, हर क्षण अब आध्यात्मिक बन्दै गएको महसुस गर्नुहोस्। आध्यात्मिक हुनु भनेको स्व अध्ययन गर्नतिर पनि लाग्नु हो, धर्मग्रन्थहरू पढ्नु हो, हैन, ज्ञानको चर्चा गर्नु हो, ज्ञानको बारेमा सुन्नु हो, सिकाउनु हो, बुझ्नु हो। त्यही भएर म हर दिन हर समय अब झन् झन् आध्यात्मिक बन्दै गएको महसुस गर्नुहोस्। र आध्यात्मिक मान्छे त झन् पुरै खुसी हुन्छ, फ्रिडम हुन्छ, मजाले नै हाँस्न सक्छ। त्यही भएर अब अन्तिम हाँसो दिल खोलेर एकचोटि पुरै जोरले हाँस्ने सबैजना है। ठिकै छ नि? सबैजना अरू आसनहरू गर्ने हो कि समयले के छ, कति बजायो समयले? 7 बज्यो। ल, धेरै बेर गर्नु हुँदैन, त्यही भएर एकैछिन बसौँ, हामी प्राणायाम थोरै गर्नुपर्छ र त्यसपछि ध्यान गर्छौँ है। थोरै साउन्ड सानो बनाइदिनु, साउन्ड थोरै सानो बनाइदिनु।
सानो बनाइदियो साउन्ड।
त्यही भएर आफूलाई सजिलो हुने आसनमा बस्नुहोस्। यत्तिकै एकदम चिसो छ, सुन्नुहोस् है, जाडो महिनामा हामी धेरैजनाले डराएरै पनि तराईतिर कति मान्छे मर्छ नि जाडोमा, हुन त शीतलहरले पनि मरेकै हो, जाडो धेरै भएरै मरेकै हो होइन। तर मान्छे जति डराउनु भयो त्यति नै यो जाडोले तपाईँलाई रोगी बनाउने हो। यो जाडोबाट डराउनु भएन भने यो महावरदान हुन्छ। फेरि तपाईँहरूको घरमा गिजर राख्नु भयो होला, तातो पानी राख्नु भयो होला होइन, सकेसम्म तातो पानीले नुहाउँदै ननुहाउनुहोस्, स्वास्थ्यको लागि एकदमै राम्रो होइन है। जाडो महिनामा झन् चिसो पानीले नुहाउनुहोस्। चिसो पानीले भनेको फेरि ट्याङ्कीमा राखेको पानीले होइन कि बिहान बिहानै धारामा जुन पानी आउँछ त्यो पानीले नुहाउनुहोस्। लगभग त्यो तातो नि हुँदैन, चिसो नि हुँदैन, ठिक्क हुन्छ है। त्यसले रोगसँग लड्ने शक्ति बलियो बनाउँछ चिसो पानीले नुहाउँदाखेरि है। म आफै विचार गरेको छु, हरेक दिन बिहानै नुहाउँछु, चिसो पानीले नै नुहाउँछु। अर्को कुरो, नुहाउँदाखेरि के विचार गर्नु पर्यो भने नुहाउँदा कहाँबाट सुरु गर्ने पनि हुन्छ। कहाँबाट नुहाउन सुरु गर्नुहुन्छ, खुट्टाबाट कि टाउकोबाट? चिसो पानीले नुहाउँदाखेरि टाउकोबाट सुरु गर्नुहोस्। पहिला टाउको धुनुहोस्, टाउकोमा पानी हाल्नुहोस् है, त्यसपछि अरू जिउतिर अनि खुट्टातिर पनि पुरै शरीर। बुझ्दै हुनुहुन्छ नि? तातो पानीले यदि नुहाउनै पर्ने भयो भने तातो पानी कहिले पनि सुरुमा टाउकोमा नहाल्नुहोस्। पहिला खुट्टातिर भिजाउनु, हाततिर भिजाउनु अनि बल्ल टाउकोतिर। यदि तातो पानीले नुहाउनु पर्नेछ भने यो केही सानो सानो कुराहरू याद गर्नुभयो भने हामी एकदमै निरोगी रहन सक्छौँ। बिहान उठ्ने बित्तिकै मन तातो पानी पिउन नबिर्सिनुहोस्। अझ सक्नुहुन्छ भने हनी हालेर, मह हालेर। अब मह किन्न कहाँ जाने सर भनेर सोध्नुभयो भने हाम्रो हस्पिटलमा उपलब्ध छ मह, होइन, पाउनुहुन्छ है। एकदमै शुद्ध अर्ग्यानिक मह उपलब्ध छ, यहाँहरूले पिउन सक्नुहुन्छ।
मह हालेर मनतातो पानी।
त्यसको आधा एक घन्टापछि चिया कफी नपिउनुहोस् है। चिया कफीले रोग बाहेक केही पनि ल्याउँदैन, किनभने त्यसले धेरै निकोटिनहरू हुन्छ। चिया कफी नै पिउनै पर्यो भने ग्रिन टी पिउनुहोस् अथवा अर्ग्यानिक कफी पिउनुहोस्। त्यो पनि कहाँ छ पाइन्छ भन्नुभयो भने हाम्रै यहाँ पाइन्छ। यहाँहरूलाई आज हामीले फेरि टेस्ट पनि गराउँछौँ होइन हरि सर? टेस्ट गराउन सक्छौँ नि उहाँहरूलाई। अब आज सकिएपछि तपाईँहरूलाई आज तातो, किनभने हिजै कुरो भयो, तातो कफी चिया केही न केही पिएर जाउँ यहाँबाट भनेर त्यो गर्छौँ भने अहिले एकैछिन हामी प्राणायाम गर्छौँ। सजिलोसँग बस्नुहोस्, ढाड सिधा, गर्दन सिधा। तपाईँले जुन आसन सजिलो हुन्छ है, जुन आसनमा बढी बेरसम्म बस्न सक्नुहुन्छ, सुखासन, पद्मासन, यो वज्रासन, जुन आसनमा। र बिस्तारै ढाड सिधा, गर्दन सिधा, आँखा बन्द राख्नुहोस्,
महामृत्युंजय महामंत्र है। इसके द्वारा हम भगवान शिव की आराधना करते हैं।
लामो श्वास भर्नुहोस् र लामो छोड्नुहोस्।
इसे संजीवनी
महामृत्युञ्जय मन्त्र पनि आउँदैछ, त्यो मन्त्रसँगै एकदमै एकत्रित भएर श्वास प्रश्वासमा ध्यान। हामीले भस्त्रिका प्राणायाम गर्दैछौँ। श्वास भर्दै जान्छौँ फोक्सोमा, फोक्सो फुलेको जस्तो फिल गर्नुहोस्। श्वास छोड्दाखेरि फोक्सो ब्यालुन जस्तै खुम्चिँदै गएको महसुस गर्नुहोस्। श्वास छातीमा भर्ने हो, फोक्सोमा, पेटमा होइन है। ढाड सिधा राख्नुहोस्, शरीरलाई एकदमै सहज छोडिदिनुहोस् है, फ्री छोडिदिनुहोस्, स्ट्रेस नलिनुहोस्, तनाव नलिनुहोस्। लामो सास भर्नु, बिस्तारै श्वास छोड्दै जानुहोस्। श्वास भर्दै जानु, बिस्तारै श्वास छोड्दै जानु। निरन्तर 2 मिनट जति कमसे कम गर्छौँ। श्वास भर्दै जानुहोस्।
या मर्त्यलोक से मुक्त करें। जैसे कि परिपक्व ककड़ी बिना कष्ट अपनी बेल से अलग हो जाती है, ठीक वैसे ही भगवान
अनुहारमा मन्द मुस्कान, तनाव मुक्त, श्वास भर्दै जानुहोस्, श्वास छोड्दै जानुहोस्। सहज भाव, सजिलो भाव। लामो सास भर्दै जानुहोस्, लामो छोड्दै जानुहोस्। नाकबाटै श्वास लिनुहोस्, नाकबाटै छोड्नुहोस्। भस्त्रिका प्राणायाम सबैले गर्न सक्छ है। यसमा कुनै पनि यो रोगीले, यो बिरामीले गर्नु हुँदैन भन्ने नै छैन। प्रेसर हाई जतिसुकै भएका व्यक्तिहरूका लागि सहजता साथ भस्त्रिका प्राणायाम गर्दाखेरि एकदमै फाइदा गर्छ है, तनाव मुक्त बनाउँछ। प्रेसर लोले पनि गर्न मिल्यो, हाईले पनि गर्न मिल्यो, सुगर रोगीले पनि गर्न मिल्यो, निरोगीले पनि गर्न मिल्यो, सबैले। भस्त्रिका प्राणायाम गरेपछि कपालभाती अरू प्राणायाम गर्नको लागि जिउलाई तयार गर्यौँ, शरीरलाई। अब कपालभाती प्राणायाम गर्छौँ। कपालभाती प्राणायाममा पेटमा ध्यान दिनु होला, नाइटोमा। श्वास बाहिर छोड्ने नाक नासिकाबाट, पेटलाई हल्का भित्र खुम्चाउने तान्ने है। श्वास फाल्ने, लिने होइन, फाल्ने होइन, नाकबाट मात्रै। श्वास आफै अटोमेटिक भित्र आउँछ अनि बाहिर छोड्ने मात्रै, हल्का झट्का दिने, जिउलाई फेरि झट्का दिने होइन है। अनुहारमा एकदमै सहज भाव हुनु पर्यो। कन्फ्युजन हुनुहुन्छ भने आँखा खोलेर पहिला हेर्ने। मोबाइलले यसो सबैलाई आउने गरेर यसो लिनु नि सर। त्यो भिडियो लिइरहेछ कि त्यही उठाउनु न, त्यो मोबाइल के सर उता भिडियो लिइरहेछ कि हो, त्यसले यसो सबैलाई फोकस गरिदिनु नि सर है। मजाले नै कपालभाती आनन्दले गर्नुहोस्। मैले हिजै भनेको थिएँ, कपालभातीलाई आफ्नो जीवनको साथी बनाउनुहोस् है, जीवन साथी बनाउनुहोस्। किनभने यो श्वास नै एउटा मात्रै चिज हो। तपाईँ हुन्जेलसम्म तपाईँको श्वास पनि तपाईँसँगै छ। त्यही भएर जुनसुकै दुःखका।